मेरो एउटा राम्रो साथी टाढा टाढा परदेशी। यो नेमको पनि कुनै अर्थ छ। सहीमा मेरो त हरेक पल खुसीको हुन्छ जस्तो लाग्छ कि। मेरा पैताला राम्रा पाउजोको छमछमले, मै राम्री मेरै हजुरको प्यारले, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, के भन्न सक्थे र। उफ।
नमस्कार, एनके टेलिभिजनको रमाइलो गफ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल अनि तपाईँहरूको मनमा बस्न सफल एकदमै चर्चित गायिका साहिमा श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। साहिमाजी, हाम्रो कार्यक्रम रमाइलो गफमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
हजुर साहिमाजी, तपाईँ यति धेरै ब्युटी हुनुहुन्छ होइन, खास यसको कारण चाहिँ के होला यति धेरै ब्युटी हुनुको?
खासै त्यस्तो ब्युटी छु जस्तो चाहिँ लाग्दैन, तर हेर्ने नजरमा फरक पर्ने कुरा। तपाईँको आँखा हेर्ने नजर नै राम्रो छ अनि अफकोर्स राम्रो देखिने। हजुर।
आजभोलि केमा बिजी हुनुहुन्छ साहिमाजी?
म चाहिँ अहिले आउट अफ कन्ट्रीको प्रोग्रामहरूमा नै बिजी छु, प्लस आउट अफ भ्याली मेला महोत्सव कन्सर्टहरू रेकर्डिङ भयो त्यस्तै।
यति छोटो समयमा होइन, यति सानो उमेरमा जुन सबै अडियन्स अनि दर्शकहरूको मनमा बस्न सफल एकदमै चर्चित गायिका साहिमा भनेर पनि भन्या सुनिन्छ भनेदेखि तपाईँलाई कस्तो लाग्छ?
साहिमा होइन, सहीमा। यो नेमको पनि कुनै अर्थ छ। सहीमा, सही मार्गमा हिँड्नुपर्ने सधैँ भनेर यसरी चाहिँ मलाई नाम दिनुभयो मेरो दिदीले, सहीमा श्रेष्ठ। र हजुरले के भन्नुभएको थियो?
मैले होइन, अब जुन यति छोटो समयमा हाम्रो दर्शकहरूको मन जित्न सफल हुनुभएको छ होइन, अब गीतहरू पनि उत्तिकै मिठो गाउनु भएको छ, सबैले मन पराइदिनु भएको छ, चर्चाको शिखरमा पुग्नु भएको छ भनेदेखि तपाईँलाई कस्तो फिल हुन्छ यति छोटो समयमा यति धेरै माया पाउनु भएको छ?
मैले चाहिँ यो कुराहरू एक्सपेक्ट गरेको थिइनँ, किनकि सोचेकै थिइनँ मैले चाहिँ, किनकि नसोचेको कुराहरू पाइरहेको छु। सबै मेरो प्रशंसक, दर्शक, हाम्रो अब जति पनि साथीहरू हुनुहुन्छ होइन, मिडियाबाट पनि त्यतिकै सपोर्ट पाइरहेको छु मैले होइन। यो मिडिया हुँदैन थियो भने चाहिँ हामी कलाकारमा जति कला भए पनि हाम्रो दर्शक श्रोताहरू समक्ष आइपुग्न सफल हुँदैन थियो। सो मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले अब एमके टिभी नै भइहाल्यो, यहाँहरू समक्ष मैले आफ्नो दुई चार कुरा भन्न पाइरहेको छु। सो एकदमै खुसी छु, मैले आशा नै नगरेको कुराहरू पाइरहेको छु र छोटो समयमा भन्नुभयो, अफकोर्स छोटो समयमा नै पाइरहेको छु, किनकि अब मेहनत पनि मैले गरेकै हो, नगरेको चाहिँ होइन, मेहनत पनि गरिरहेको छु। अब अझै धेरै कुराहरू सिक्नुपर्ने पनि छ, जान्नुपर्ने छ र प्राप्त गर्नुपर्ने छ।
तपाईँले आफ्नो साङ्गीतिक यात्रा होइन कहाँबाट सुरु गर्नुभयो? साहिमा श्रेष्ठलाई चिनाउन सफल जुन एउटा गीत हुन्छ, त्यसै गरी आफ्नो साङ्गीतिक यात्रा हुन्छ, कसरी सुरुवात गर्नुभयो?
साङ्गीतिक यात्रा भन्नुपर्दाखेरि नेपाल टेलिभिजनमा खोजी प्रतिभाको जुन दिनेश ऋषि सरले चलाउनुहुन्थ्यो, त्यो प्रोग्राममा म चाहिँ टप फोर्थ हुन सफल भएकी थिएँ र त्यहाँदेखि चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भयो भन्नुपर्छ, किनकि त्यो बेला नै मलाई सहीमा श्रेष्ठ भनेर चिन्ने अब धेरै थोर जति हुनुहुन्थ्यो चिन्नु भएको थियो र पहिलो एल्बम मेरो सहीमा, त्यस पछाडि सहीमा एल्बमबाट हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटे म के भन्छु होला भन्ने गीतबाट पनि धेरै चर्चा पाएकी थिएँ मैले। लगत्तै त्यस पछाडि अब एल्बम कन्टिन्यू गर्दै गएँ। पछि अब चलचित्रको गीतहरूमा पनि एउटा पार्श्व गायिकाको रूपमा चिनिन सफल भएँ म। त्यसरी नै अहिलेसम्म चलिरहेछ।
यो जुन तपाईँले अहिले हेरेको हेरे हेरेको हेरे म हुन्छु होला, मायालुलाई भेटेपछि के भन्छु होला भन्ने गीत होइन गाउनुभयो, यो गीतले पनि एकदमै राम्रो बजार पायो, सबैको मन जित्न सफल भएको थियो। अहिलेको लागि अलिकति गुनगुनाइदिनुहुन्छ?
धेरै नै गुनगुनाएँ यो गीत, अहिले पनि म गुनगुनाउँछु अफकोर्स। महेश खड्का सरको सङ्गीतमा विजय सापकोटा ज्यूको शब्द, सहीमा एल्बमबाट। हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, के भन्न सक्थे र। उफ।
वाउ, साह्रै मिठो है। साइमाजी है, तपाईँले यो गीत गाउनुभयो, एकदमै चर्चाको शिखरमा पनि पुग्यो, अनि यो गीतले तपाईँलाई अलिकति चर्चाको शिखरमा पनि पुर्याएको छ होइन, तपाईँलाई त्यो बेला चाहिँ कस्तो फिल भएको थियो?
कस्तो छ भने पहिलो एल्बम होइन, बिरलै कसैको सक्सेस हुन्छ होला होइन, भाग्य नै हुनुपर्छ भन्छु, सबैको साथ सपोर्ट पाउनै पर्छ होइन। सो म सहीमा एल्बम मेरो पहिलो एल्बम होइन, यसमा दुई तिनवटा गीतहरू एकदमै दर्शक श्रोताहरूले रुचाइदिनु भयो, हेरिदिनु भयो है। म त्यो कुरामा एकदमै खुसी पनि छु, आफूलाई आफै भाग्यमानी पनि ठान्दछु, किनकि सहीमा एल्बमबाटै यो नेपाली म्युजिक क्षेत्रमा एउटा नयाँ गायिकाको जन्म भएको छ, सहीमा श्रेष्ठ, त्यो उपाधि पाएँ मैले होइन। फर्स्ट एल्बम मेरो सहीमाबाटै नवगायिकाको एउटा अवार्ड पनि प्राप्त गर्न सफल भएकी थिएँ। एकदमै खुसी छु म चाहिँ, एकदमै एउटा हुन्छ नि आफूले सोच्दै नसोचेको कुराहरू पाउँदाखेरि चाहिँ गर्नुपर्ने रहेछ, पाइँदो रहेछ भन्ने कुरा चाहिँ फिल हुन्छ मलाई चाहिँ। हजुर।
साइमाजी, तपाईँको अहिले मस्ती एल्बम पनि उत्तिकै चर्चाको शिखरमा पुगेको छ होइन, गीतहरू पनि एकदमै हिट भएको छ, तपाईँलाई कस्तो फिल हुन्छ? एकपछि अर्को एकदमै चर्चा, एकपछि अर्को चर्चा हुँदै सबैको मन जित्न सफल हुनुभएको छ।
त्यो पनि खुसी नै लाग्छ, किनकि मस्ती एल्बममा मैले किनकि आफ्नो एउटा बेग्लै किसिमको प्रस्तुति दिन खोजेकी थिएँ होइन। किनकि सहीमाले आधुनिक गीत मात्र नभएर पप फ्लेभरको गीतहरू पनि गाउन सक्छ, वेस्टर्न टाइपको गीतहरू भनेर चाहिँ आफूलाई आफै त्यसरी प्रस्तुत गर्न खोजेकी थिएँ। त्यो पनि श्रोता दर्शकहरू रुचाइदिनु भयो होइन। अब पप गायिकाको अवार्ड पनि पाउन सफल भएँ म मेरो दोस्रो एल्बम मस्तीबाट। त्यो कुरामा पनि म खुसी छु, किनकि मस्ती गर्ने टाइपको गीतहरू छ मेरो मस्ती एल्बममा, दोस्रो एल्बम। त्यसै गरी तेस्रो, चौथो, अब अहिले चाहिँ अब चौथो एल्बम यहाँहरू समक्ष मैले ल्याइराखेको छु। गीतहरू पनि युट्युबमा यहाँहरूले सुन्न सक्नुहुन्छ, सहीमा श्रेष्ठ भनेर मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले मेरो एउटा एउटा गीत भिडियो यहाँहरू समक्ष ल्याइरहेको छु, हेर्न सक्नुहुन्छ यहाँहरूले।
साइमाजीले यो त्यसको गीतबाट पनि अवार्ड पाएँ भनेर भन्नुभयो होइन, तपाईँले कुन चाहिँ गीतबाट अवार्ड पाउनुभयो, अलिकति गाइदिनुहुन्छ?
अफकोर्स गाउँछु म तिजको गीत पनि, जुन गीतबाट मैले अवार्ड प्राप्त गरेकी थिएँ। धेरै दिदी बहिनीहरूले मन पराइदिनु भएको थियो, नभएर दाजुभाइलाई पनि एकदमै मनपर्ने गीत हो। किनकि तीज भनेको दिदी बहिनीको मात्र नभएर हरेक दाजुभाइको पनि हो जस्तो लाग्छ, किनकि उहाँहरूकै लागि त तीज मनाइन्छ हामीले नारीले। सो मलाई चाहिँ सन्दीप नेउपाने दाजुले चाहिँ साथ दिनुभएको थियो, हाम्रो डुएट गीत थियो, हामी दुवैले नै अवार्ड प्राप्त गरेको थियौँ, मेल फिमेल दुवैले। र यो गीत चाहिँ गुनगुनाउन चाहन्छु महेश खड्का सरको सङ्गीतमा र सञ्जीवनीजीको शब्दमा। मेरा पैतला राम्रा पाउजोको छमछमले, मै राम्री मेरै हजुरको प्यारले, तीज राम्रो रमझमले। हे मै राम्री मेरै हजुरको प्यारले, तीज राम्रो रमझमले, तीज राम्रो रमझमले, तीज राम्रो रमझमले।
साइमाजीलाई होइन जुन म्युजिक फिल्डमा अलिकति नराम्रो लागेको दिन, त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो परेको अनि एकदमै दुःख लागेको दिनहरू चाहिँ याद छ, त्यस्तो थियो?
दुःख लागेको दिन त अब मान्छेको जीवनमा कति बेला मतलब खुसी, कति बेला पीडा हुन्छ भन्ने कुरा त अब यति बेलै हुन्छ भन्ने चाहिँ थाहा हुँदैन होइन। तर खासै त्यस्तो दुःख पीडा थाहा छैन मलाई चाहिँ, परेको भए पनि बिर्स्या होला, खोइ के हो के हो सम्झिँदैन मैले त त्यस्तो। अब जे कुराले आफूलाई एनर्जी दिन्छ, खुसी दिन्छ, त्यो कुराहरूलाई मात्रै म सम्झिने गर्छु। अब त्यस्तो दुःख पीडाहरूको कुरा चाहिँ प्रायः भुलिदिने बानी भएर होला, याद छैन मलाई चाहिँ त्यस्तो।
फ्यामिलीहरूको कतिको सपोर्ट पाउनु भएको छ यहाँले?
फ्यामिलीहरूको सपोर्ट नपाएको भएदेखि आज चाहिँ सहिमा श्रेष्ठ यसरी एनके टिभीमा आएर निशासँग यसरी आफ्नो मनको कुराहरू खुलेर भन्न सक्दैन थियो। धेरै नै सपोर्ट छ फ्यामिलीको।
साइमाजीको त्यो एकदमै खुसी भएको कुनै क्षणहरू, जुन दिन चाहिँ तपाईँ धेरै खुसी हुनुहुन्थ्यो, त्यो कुनै पलहरू याद छ तपाईँलाई?
त्यो खुसीको पलहरू यति धेरै छ कि अब त्यो मैले यो त्यो त्यो कति भन्नु के, मेरो त हरेक पल खुसीको हुन्छ जस्तो लाग्छ कि किनकि हरेक पल खुसीको, अब कति कुराहरू आफूले सोचेको पाउँदा खुसी हुन्छु, कति कुराहरू नसोचेको पाउँदा पनि खुसी हुन्छ है। अब एकदमै म त एनी टाइम म त खुसी नै हुन्छु, खुसी नै हुन्छु। त्यही भएर म यही पलमा चाहिँ धेरै खुसी थिएँ भन्दा पनि खुसी भइराखेको हुनाले अब त्यो एउटा जुन पल हुन्छ नि त्यो खुसी जुन अब त्यो भन्नु पर्दाखेरि चाहिँ जुन म अब सङ्गीत क्षेत्रमा यसरी अगाडि बढ्दै जाँदा जुन मेरो एल्बम चाहिँ मेरो मम्मीले मतलब मम्मीको हातबाट चाहिँ रिलिज भएको थियो, त्यो पल चाहिँ एकदमै खुसी भन्नुपर्छ होइन। किनकि मेरो मम्मी, दिदी, मेरो होल फ्यामिली लगायत वरिष्ठ गीतकार, सङ्गीतकार सबै हुनुहुन्थ्यो होइन। उहाँहरूको हातबाट मेरो एल्बम रिलिज भएको थियो सहीमा। उहाँहरूकै आशीर्वाद पाएर, सबैको आशीर्वादले गर्दाखेरि एल्बम सफल पनि भयो। त्यो पलमा चाहिँ एकदमै धेरै खुसी थिएँ म चाहिँ।
साइमाजी होइन, अब तपाईँलाई यो म्युजिक फिल्डमा सबैभन्दा राम्रो अनि रमाइलो लागेको पक्ष चाहिँ के हो?
यहाँ म्युजिक फिल्डमा कस्तो छ भने हामी कलाकारले कस्तो छ भने आफ्नो दुःख पीडाहरू गीत मार्फत होइन, एउटा जुन गीतको शब्द हुन्छ नि त्यो मार्फत त्यो मतलब व्यक्त गरेर राख्नु पाएको हुन्छौँ। जुन आफ्नो फिलिङ्स हुन्छ त्यसलाई पनि उजागर गर्नु पाइरहेको हुन्छ। सो मलाई यो पक्ष चाहिँ एकदमै राम्रो लाग्छ, किनकि हरेक दुःख सुखको साथी हो नि त यो। हामीलाई दुःख पर्दा पनि हामी म्युजिकै सुन्ने गर्छौँ, सुखी हुँदाखेरि पनि हामीले म्युजिकबाटै रमाइरहेको हुन्छौँ होइन। हर कुरालाई म्युजिक नभइकन हुँदैन जस्तो लाग्छ। त्यसैले एकदमै खुसी लाग्छ म एउटा साङ्गीतिक क्षेत्रमा एउटा गायिका भनेर मतलब सबैको सामु चिनिन पाएको छु। अब मेरो गीत सुनेर, मेरो स्वर सुनेर कसैलाई आनन्द लाग्छ होला होइन, कसैले पिर व्यथाको बेलामा सुन्नुहुन्छ होला, कसैले खुसीको बेलामा रमाइराख्नुहुन्छ होला होइन। म पनि आफ्नो कुराहरू यही गीत मार्फत चाहिँ व्यक्त गर्न पाइरहेको हुन्छु। अब धेरै नभए पनि अब कुनै कुनै कुराहरू त हुन्छ नि त होइन। त्यसैले पनि यो गीत सङ्गीत क्षेत्र चाहिँ मलाई यो जुन फिल्डमा छु म एकदमै राम्रो लाग्छ मलाई। यो कुराले पनि एकदमै चित्त बुझ्छ।
साइमाजी, सामाजिक सञ्जालमा कतिको समय बिताउनुहुन्छ तपाईँ?
सामाजिक सञ्जालमा अब नबिताइ पनि हुँदैन, अब त्यसमै मात्रै अडिएर पनि हुँदैन है। अब किनकि अब हाम्रो अब अहिले चाहिँ एउटा हुन्छ नि कम्युनिकेसनको बाटो नै त्यही हो भन्नुपर्छ। सो दिनमा 1-2 घन्टा टाइम मिल्यो भने अब कहिले त त्यही पनि टाइम हुँदैन है, यसो हेऱ्यो गऱ्यो त्यही हो।
मेसेजहरू कतिको आउँछ साइमालाई?
मेसेजहरू त आइरहेको हुन्छ, फेसबुकमा नि आउँछ, पेजमा नि आउँछ, मेलमा पनि आउँछ है, सबै ठाउँ आइरहेको हुन्छ। रिप्लाई गर्ने मेसेजहरूको चाहिँ रिप्लाई गरी पनि रहेको हुन्छु होइन। अब आफ्नो फुर्सद हुँदाखेरि, नभए कतिपय मेसेजहरू हेर्न पनि पाइरहेको हुँदैन। तर जहाँसम्म लाग्छ रिप्लाई गरेको हुन्छु होला फुर्सदको बेलामा।
जुन तपाईँ यति राम्री हुनुहुन्छ होइन, अब सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, फ्यान पनि त्यत्तिकै छन् भनेपछि प्रपोजहरू पनि आउला नि साइमालाई?
त्यो प्रपोजको चाहिँ मलाई मात्र होइन सबैलाई आउँछ जस्तो लाग्छ, किनकि एउटा नर्मल एउटा साधारण व्यक्तिलाई पनि प्रपोज आउँछ होइन। किनकि हामी त अब पब्लिक फिगर भइसके पछाडि अब त्यो त आइ नै हाल्छ। म एकदम सामान्य रूपले लिने गर्छु त्यो कुराहरूलाई चाहिँ।
त्यस्तो बिहा नै गर्ने खाले साइमा म तिमीलाई मन पराउँछु यताउति यस्तो के आएको छ कि छैन कुराहरू?
त्यसो पनि आउँछ, धेरै आउँछ, नआएको पनि होइन, आइरहेको छ।
म अब अहिले अब त्यस्तो कुराहरूलाई धेरै मतलब ध्यान दिन्न, त्यो भएर पनि अब मलाई त्यो एकदम मैले सबै कुरालाई इजिली लिएर हुन्छु के, सहज तरिकाले लिए पछाडि कुनै पनि कुरा गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। त्यो भएर सजिलो छ। त्यस्तो मतलब बिहे नै गर्छु गर्छु भनेर भने पनि मैले उहाँहरूलाई सम्झाइ बुझाइ गर्न सक्छु नि त।
हातमा मैले रिङ पनि देखिरहेको छु तपाईँको, जुन एउटा इङ्गेजमेन्ट गर्दाखेरि लाउने हुन्छ त्यो साइली अम्ला भनिन्छ होइन? हजुर, के हो?
यो रिङ त जुनै औँलामा लगाए पनि केही फरक पर्छ जस्तो लाग्दैन। म त जुनै औँलामा पनि लगाइदिइरहेको हुन्छु, कहिले यसमा लगाइरहेको हुन्छु, कहिले यसमा, सबैमा लगाइरहेको हुन्छु। त्यो भएर छैन त्यस्तो केही होइन, मेरो इच्छा मात्रै हो।
लुकाउनु भएको हो कि?
त्यस्तो लुकाएर पनि त लुक्ने कुरा हुँदैन नि, अब एक न एक दिन त देखिहाल्छ नि छ भने पनि होइन।
सहीमाजी, तपाईँ यति ब्युटी हुनुहुन्छ, कसैको प्रेममा पर्नु भएको छ कि छैन अहिलेसम्म? त्यो महसुस भएको छ कि छैन? त्यो फिल भएको छ कि छैन तपाईँलाई?
अहिले प्रेम गर्नुहुन्छ त्यो चाहिँ फिल भएको छ है, झुट बोल्न हुँदैन। तर म चाहिँ त्यति डिपली गएको छैन होइन। सो अब कस्तो हुन्छ भने म अहिले चाहिँ गीत सङ्गीतलाई नै बढी माया गर्ने हुनाले अब उहाँले पनि बुझ्नुहुन्छ त्यो कुरा। अहिलेसम्म त्यस्तो डिपली त्यो उसमा चाहिँ परेको छैन, प्रेममा चाहिँ म चाहिँ परेको छैन है।
अनि आज यसरी एनके टेलिभिजनमा आएर होइन आफ्नो कुराहरू राख्न पाउँदाखेरि सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो सहीमालाई?
खास त खुलेर यसरी कुरा गर्नु पाइरहेको छु मैले निशाजीसँग लगायत हाम्रो के अरे सबै जतिले पनि हामीलाई हेर्नु भएको छ उहाँहरूलाई पनि जानकारी प्राप्त भयो होला सहीमाले के गर्छ, के मतलब हुन्छ नि, कुन कुरामा खुसी, के अब सबै कुराहरू होइन। मेरो अन्य इन्टरभ्यूमा नजानेको कुराहरू, नसुनेको कुराहरू एनके टिभी मार्फत यहाँहरूले सुन्न पाउनुभयो होला। त्यो कुरामा पनि खुसी छु, किनकि कुनै न कुनै कुरा त छुटिरहेको हुन्छ नि त। सो एउटामा नभए अर्कोमा, अर्को नभए अर्कोमा पुरा हुन्छ नि त। त्यसर्थमा पनि म धेरै खुसी छु। मेरो दुई चारवटा शब्दहरू, मेरो आफ्नो मनको कुराहरू भन्न पाइरहेको छु यसरी।
अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो अडियन्स, त्यसै गरी अडियन्सहरू, त्यसै गरी दर्शकहरूलाई?
अन्त्यमा चाहिँ मैले यहाँहरूलाई भन्नुपर्ने कुरा चाहिँ मेरो फोर्थ एल्बम स्वर्ग यहाँहरू समक्ष अब आइरहेको छ। गीतहरू रेकर्ड गर्दै भिडियो गर्दै यहाँहरू समक्ष ल्याइ नै राखेको छु। मेरो युट्युब च्यानल, आफ्नै युट्युब च्यानल मार्फत सहीमा श्रेष्ठ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यहाँहरूले। र अर्जुन पोखरेल दाजु र दीपक शर्मा दाजुको सङ्गीत रहेको यस एल्बममा धेरै नै राम्रो राम्रो गीत सङ्गीत समावेश छ। किरण केसी क्रोधीज्यू, दीपक शर्मा दाजु, प्रेम केसी लगायत सम्पूर्णको एकदमै राम्रो राम्रो शब्दहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र हामीलाई व्यस्तताको बावजुद पनि हाम्रो निशाजी र मेरो चाहिँ एकदम रमाइलो कुराकानी यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो। यसै गरी साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र एनके टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँ आएर मैले दुई चार शब्द चाहिँ भन्ने मौका दिनुभएकोमा एनके टिभी लगायत हाम्रो निशाजी, ब्युटिफुल निशाजी र हाम्रो नवराज खड्का दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत एनके टिभीको होल युनिटलाई धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आउँदै गरेको यो स्वर्ग एल्बमको लास्ट गीत एउटा अर्जुन पोखरेल दाजुको कम्पोजमा, किरण केसी क्रोधीज्यूको शब्दमा म गुनगुनाउन चाहन्छु यहाँहरू समक्ष। मेरो एउटा राम्रो साथी टाढा टाढा परदेशी, मेरो एउटा राम्रो साथी टाढा टाढा परदेशी, मन यो चोरी लग्यो उसैले, भोक प्यास हरी लग्यो उसैले, पहिले पहिलेदेखि धेरै पहिलेदेखि, पहिले पहिलेदेखि धेरै पहिलेदेखि,
पक्कै पनि साहिमाजी आफ्नो व्यस्तताका समयका बावजुद पनि होइन हामीलाई समय दिनुभयो, एनके टिभीलाई समय दिनुभयो, हाम्रो रमाइलो गफमा आएर रमाइलो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आउँदै गरेको तपाईँको स्वर्ग एल्बमको अग्रिम शुभकामना, एकदम सफल होस्, सबै श्रोता दर्शक अडियन्सको मन जित्न सफल होस्। साहिमा श्रेष्ठले यहाँबाट पनि धेरै अवार्डहरू पाएका हामीले सुन्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना।
जाँदा जाँदै एउटा जानकारी दिन चाहन्छु, देश विदेशमा बस्नुहुने सम्पूर्ण मेरो साथीभाइ, दाजुभाइ लगायत सबैजनालाई, किनकि यो 2017 न्यु इयर इभको दिनमा हामी सम्पूर्ण कलाकारहरू कतारमा आउँदैछौँ र कतारमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीहरूलाई त्यहाँ आइदिनु होला भन्न चाहन्छु र हामीलाई साथ सपोर्ट गरेर त्यहाँ रमाइलो गर्नलाई आइदिनु होला। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.